नाग देवताको मन्दिर पनि रहेछ यहाँनिर चाहिँ। नागपोखरी चाहिँ जाँदैछु। नागपोखरी जाने क्रममा चाहिँ म
बम भोले बम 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 बम भोले।
जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, बोल बम।
नाग पूजामा चाहिँ प्रयोग हुने के प्रसादहरू, फुल प्रसादहरू देख्नु भएको छ, यहाँ देखिरहनु भएको छ। बेलपत्र, फुल, केरा प्रसादहरू, हरेक सामग्रीहरू, तालहरू, फुलहरू। नागदह भिडभाड को लागिसकेको छ तल, भक्तजनको भिडभाड लाइन भइसकेको छ बिहान। नागपोखरी आइरहेको छु।
तीर्थयात्री हुन्छ नि, उनीहरूलाई छुट्टै।
धापाखेलको नागदहमा आइरहेको छु। नागदहमा चाहिँ आजको नागपञ्चमीको दिनमा चाहिँ एकदम भव्य मेला लाग्ने गर्दछ। यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यी बिहानैदेखि लाइन छ तलै। यसरी म देखाउने कोसिस गरिरहेको छु हजुरहरूलाई, हेर्नु होला दर्शक। यो चाहिँ धापाखेलको नागदह भन्छ यहाँ। नागपोखरी नागपञ्चमी दिनमा चाहिँ विशेष भव्य मेला लाग्ने गर्दछ, लागिरहेको छ। यहाँ नाग पूजा गर्ने गर्दछ नागपञ्चमी दिनमा। भाइ बहिनीहरू यहाँ स्वयंसेवी लायक चाहिँ खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ चाहिँ खेलाडी भाइ बहिनीहरू यहाँ आइरहनु भएको छ स्वयंसेवक गर्नको लागि। नाग देवताको मन्दिर छ यहाँनिर फेरि। नाग विशेष नागपञ्चमी दिनमा चाहिँ यहाँ भिडभाड लाग्ने गर्दछ र पूजाआजा हुने गर्दछ नागपोखरी।
नागदह चाहिँ नागपञ्चमीको दिनमा चाहिँ यसरी पूजाआजा हुन्छ। लाइन, यसरी लाइन भक्तजनहरूको लाइन छ यहाँ। लाइन छ।
यहाँबाट मिल्दैन
दिनैभरि पूजाआजा हुन्छ यहाँ।
यहाँबाट जानु मिल्दैन, उतैबाट आउनु।
परिचय हजुर।
मेरो नाम ठाकुर प्रसाद अधिकारी, मेरो घर कलङ्की।
हजुर,
अब यो नागपञ्चमी बारेमा हाम्रो पर्व पूर्व कालदेखि
नागपञ्चमीको बारेमा आज वैदिक कालदेखि नै।
चलिआएको यो हाम्रो यो चलन हो।
हजुर
र यो कसरी चल्यो भन्ने कुरा चाहिँ भन्दाखेरि
हजुर,
पहिला हाम्रा यी हामीले माग्न त सर्पलाई नै नाग मान्छौँ, सर्पले नाग हो, सर्पको राजा नै नाग हो।
मान्छौँ। सर्पको राजा नै नाग हो। नाग। हजुर,
अब यो हाम्रो यहाँ चाहिँ धेरै ठाउँमा छ, तपाईँ टौदामा छ, तपाईँको यो उसमा भयो, यसमा हाम्रो यो भयो होइन।
दानघाट
यसमा के यो चाहिँ के भयो, यो नाग चाहिँ हाम्रो चाहिँ के भनेदेखि चाहिँ सबै नागहरूको राजा। हामीलाई नागहरूले धेरै डसेर धेरै बिरामी, धेरै टोक्ने, बच्चाहरूलाई खाने विभिन्न थरी भएर हामीले नागको पूजा गरौँ नाग देवतालाई भनेर हामीले त्यो बेलादेखि परापूर्व कालदेखि चलिआएको यो चलनलाई हामीले चाहिँ विशेष रूपले चाहिँ नागको पूजा चाहिँ हामीले गर्ने चलन चल्यो। र भगवानै हो नि, भगवान् महादेवको त उसमा गलामा बस्ने चिज।
गलामा बस्नुहुन्छ हो,
अब त्यसलाई हामीले अहिले महादेव हुनुहुन्न, माथि हुनुहुन्छ भगवान्, तर त्यसकै रूपले महादेवले चाहिँ मानेको चिजलाई हामीले चाहिँ यो अहिले आएर चाहिँ हामीले मन्दिर स्थापना गऱ्यौँ।
माथि हुनुहुन्छ।
कहीँ एउटा ढुङ्गाकै मूर्तिलाई पनि मानिरहेको छ कोही ठाउँमा, सबै ठाउँमा मूर्ति छैन भने यो अति महत्त्वपूर्ण कुरा हो। आज पञ्चमीको दिन मात्रै गर्ने गरे यसलाई।
अझ जस्तै भनौँ न, हजुरलाई एउटा प्रश्न गरौँ, हरेक वर्षको साउन शुक्ल पञ्चमीको दिनमै किन नागपञ्चमी मनाइन्छ त भन्ने चाहिँ केही शास्त्रीय मान्यता केही छ त हजुर?
त्यसमा के छ भने यो चाहिँ त्यसमै भनेर पहिलाबाट ज्योतिषीहरूले, विज्ञहरूले, विद्वानहरूले निकालेर यही बेला गर्नुपर्छ, यसलाई यसरी नै राख्नुपर्छ, यो साउनमा राख्नुपर्छ, किनभने यो साउनमा नागहरू बिगबिगी हुने, धेरै निस्किने, यो कारणले हामीले मान्नुको पर्ने कारणले गर्दाखेरि यसमा चाहिँ हामीले यो चाहिँ ज्योतिष मभन्दा ठुलो विज्ञानहरूले उहाँहरूले चाहिँ जुराएर पात्रो कोरेर उहाँहरू एकदम चाहिँ यसमै ठ्याक्क पार्नु भएको
हजुर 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 हजुर। जस्तै मैले सुनेअनुसार यो ब्रह्माजीसँग चाहिँ नागराजाको चाहिँ साउन शुक्ल पञ्चमीको दिनमा चाहिँ वार्ता भएको थियो अरे, उहाँको संवाद भएको थियो अरे।
बात हो।
त्यो भएर नि यो आजको दिनमा मानिन्छ अरे भनिन्छ, त्यो भनाइ पनि छ।
एउटा भनाइ त्यो पनि छ, त्यो भनाइ
अर्को भनाइअनुसार चाहिँ किसानले खेतबारी खन्दाखेरि नागको बच्चाहरू मरे, त्यसपछि नाग रिसाएर चाहिँ त्यो परिवारलाई सखा पारे होइन।
भन्दाखेरि मरे सखा पारे,
त्यसपछि एकजना छोरी चाहिँ अब बाहिर बसे, घर बाहिर हुनु भएको हुनाले उनी चाहिँ बचिन्। अनि उनलाई खोज्दै जाँदाखेरि उनले अनुनय विनय गरेर अब जस्तै अब कुश के कुश होइन, डुगो खिर अनि धुप चढाएर चाहिँ उहाँलाई चाहिँ अनुनय विनय गरेपछि उहाँलाई चाहिँ जीवन्त पार्नुभयो भन्ने कथा पनि सुनिन्छ नि त होइन?
त्यो कथा पनि राइट हो, यो कथा पनि गरुड पुराणमा छ, यो कुरा पनि राम्रो कुरा हो, यो कुरो तपाईँले भनेको कुरा पनि सही हो, मैले भने पनि यो कुरा नि सही हो।
हजुर, गरुड पुराणमा छ क्यारे हजुर? हजुर हजुर हजुर,
यसरी नै यो हामीलाई धेरै दुःख नाग देवताहरूले चाहिँ धेरै दिएपछि हामीले यसलाई पूजा अर्चना गरौँ, यसलाई मानौँ न भनेर पछि अहिले सबैको सबै भलो पनि भएको छ, सबै छ।
भलो भएको छ। हरेक घरको मुनि चाहिँ जग मुनि चाहिँ नाग बस्नुहुन्छ।
अनि अर्को कुरा, अर्को के छ भनेदेखि यसलाई अर्को कुरा केबाट चाहिँ एउटा प्रमाणित भएको छ भने हामीलाई भगवान माथिबाट चट्याङ पर्छ।
हजुर, हो,
हामीले यो नागको फोटो लगेर घरमा राखेपछि त्यो घरमा चट्याङ पर्दैन भन्ने भनाइ पनि छ।
पर्दैन। बिच्छीहरू जस्ता विभिन्न सर्प।
त्यसमा चाहिँ मन्त्रहरू यहाँ राखिदिया हुन्छ, त्यो मन्त्रहरू यो मन्त्रहरू यहाँ राखेर त्यसमा गरेपछि नागको फोटो घरमा राखेपछि घरमा केही सुरक्षा हुन्छ भन्ने हाम्रो चाहिँ यो धारणा छ।
हजुर। अनि एकचोटि हजुरले अब यो आठवटा नागहरूको चाहिँ नाम एउटा बताइदिनु भए हुन्थ्यो गुरु।
नाग चाहिँ म त्यो चाहिँ नाम चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ पर्ने।
नाम हेर्नुपर्ने हुन्छ। ठिकै छ गुरु, अब अहिले समय अभावले होइन। धेरै धेरै धन्यवाद गुरु हजुर।
हामीसित हजारवटा नागको नाम छ होइन, हजारवटा शेष नाग, हजारवटा छ, हजारवटा शेष नाग छ।
आठवटा हुन्छ होइन, आठवटा जम्मा बासुकी, पुलिन। हजुर
किताब हुन्छ एउटा हामीसित, त्यो किताबमा हजारवटा हामीले एउटा काल सर्प योग भनी
हजुर। प्रमुख रूपमा उनीहरूको धेरै चाहिँ प्रमुख रूपमा आठवटा नाग छ भन्ने चाहिँ सुनिन्छ। जस्तै बासुकी भयो, पुलिन भयो होइन, शङ्ख भयो, कर्कट भयो, तक्षक भयो होइन, महाशङ्ख, शङ्ख होइन, आठवटा चाहिँ प्रमुख रूपमा उहाँहरूलाई मानेपछि उनीहरू राजा भए,
बासुकी भयो, कर्कट भयो, कुली भयो, तक्षक भयो, शङ्ख, यो सबै छ। उनीहरू राजा भए, मेन भए, उनीहरू मेन भए, अनि अरू शाखा भए, भनेदेखि हामीले चाहिँ मेनलाई चाहिँ पूजा गरेपछि अरू शान्त हुन्छ भनेर चाहिँ हामीले मेनलाई पूजा गराएको हो।
राजा मेन भए, उनीहरू अरू शाखा भए, शान्त हुन्छन्। हस् गुरु, धेरै धेरै धन्यवाद गुरु। नागपञ्चमीको शुभकामना हजुरलाई। श्री पञ्च नागपञ्चमी है।
हामी चाहिँ नाग पोखरी यहाँ नागदहमा आइरहेको छौँ। के अरे यो धापाखेल भन्ने ठाउँमा चाहिँ नाग ठुलो पोखरी छ। यहाँ भक्तजनहरूको भिड लागिरहेको छ। यहाँ आज के अरे नागपञ्चमीको दिन चाहिँ विशेष नाग पूजा गरिन्छ। यहाँ भक्तजनहरू नाग पूजा गर्दाको यहाँ दृश्य म देखाउन कोसिस गरिरहेको छु हजुरहरूलाई, हेरिदिनु होला दर्शकहरू। यो चाहिँ नाग पोखरी नाग पूजा गरिन्छ विशेष नागपञ्चमीको दिन चाहिँ यहाँ नाग पूजा गर्ने पोखरी हो।
यो साउन महिनाभरि यहाँ ठुलो
नाग पोखरी नागदहमा चाहिँ यस्तो दृश्य देखिरहेको छ। त्यहाँ सिधा पारी देखेको चाहिँ नागको देवताको स्थापना त्यहाँ पारी छ सिधा। यहाँबाट चाहिँ हेर्दाखेरि अब हामी घुमेर अरूको त्यहाँ नै पुग्छौँ होला।
खालि नेताहरू खाने मात्रै। के भन्छ, आजै सिद्ध्याउनुपर्छ भन्छ। अस्ति मान्छे काम गर्ने मान्छेलाई पनि माग्यो, एक दिन मात्रै ला, अरू दिन लाउँदै लाएन।
हजुर,
एक
यो सफा चाहिँ एक दिन मात्रै गरेको, अरू दुई तिन दिन लगायो सबै पुरा सफा हुन्थ्यो नि।
30-40 जना थियो, एक दिन मात्रै।
हजुर, ए
सघाउन आउनेहरू सबै क्या नानी,
ए
त्यो हाजिराकोहरू त्यहाँबाट त उही यहीँ बस्नेहरूले गर्यो होला नि अलिअलि।
ए हजुर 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 सर, हजुर नागदह के अरे यहाँ धापाखेल नागदह ठुलो मेला लाग्ने छ त सर, त्यही भएर यसो घुमघाम गर्नु आएको सर।
दर्शनार्थीको भक्तजनको लाइन हेर्नुहोस् त, बिहान होइन बिहानै हेर्नुहोस् त।
त्यही त यता पारी के अरे एकदम के अरे भिडभाड हुँदो रहेछ बिहाको बिहानै।
हजुर, भरे त यो स्वाट्टै घुम्छ लाइन। के हो पुलुक्कै हेरेको सँगसँगै आइदिएपछि
खै कहाँ?
अरू सँगै त्यहाँ पुगेको ऊ त्यहाँ पुग्यो
ए यहाँ धान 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 कस्तो कालो यहाँ भिडियो।
माया गरेको भन्दै सुखो पनि देखियो भनिहाल्यो होइन।
यहाँ चाहिँ हामी यो पोखरीको परिक्रमा घुमेर चाहिँ एउटा सानो छोटो भिडियो बनाउनतर्फ गइरहेको छु। यो पोखरीको एउटा चाहिँ जो चाहिँ यहाँ निक्लेको छ है। यहाँ हाम्रो कृष्णजी नै उता भिडियो लिँदै हुनुहुन्छ। कृष्णजी चाहिँ अन्तर्राष्ट्रिय नेपालको युट्युबर कृष्णजी। म चाहिँ चन्द्र मगर भ्लग छ मेरो चाहिँ, हेरिदिनु होला झर्को नमानिकन हजुरहरूले। म हल्का हजुरहरूलाई छोटो मिठो भिडियो बनाएर देखाउने कोसिसमा छु। अहिले चाहिँ म नाग पोखरी आइरहेको छु, धापाखेलको नाग पोखरी। यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्दछ। यहाँ भक्तजनहरूको यहाँ लाइन देख्न सक्नुहुन्छ, लाइन छ। दर्शन गरेर पूजा गर्ने चाहिँ लाइन बसिरहनु भएको छ।
भन्दैछु भर्खर भित्र नछिराउनुहोस् भनेर। तपाईँहरू पनि वरिपरि बसिहाले भन्नु न, कराउनु, हामीले मात्रै भनेर हुन्छ?
त्यहाँनिर एकछिन जाउँ भाइ है, छोटो म लाइन बस्दिनँ है, है बहिनी, त्यहाँ एकछिन जान्छु है, छोटो एउटा भिडियो लिन्छु म उहीँ पर।
हजुर, किन? धन्यवाद धन्यवाद। बारीभरि मकै छ भाइ।
यता नहाल्नु, यति यता गएपछि क्वालिटी।
सहयोगको लागि हार्दिक अपिल गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मकवानपुर नगरपालिका घर भई हाल ललितपुर बसोबास गर्दै आएको मेरी छोरी दिलकुमारी थापा मगरको मुटुको भल्भको अपरेसन गर्नुपर्ने भएकाले यहाँहरूको सानो सहयोगको आशा।
यो कति कति?